안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। हामी सदाझैँ आज पनि च्याप्टर 3 को ग्रामर लिएर आइपुगेका छौँ। सुरु गरौँ है त। विची वा छाङ्सो भनेको स्थान र ठाउँको बारेमा छ च्याप्टरमा है त। इ गा इसयो छ हैन, भोवेल इन्डिङ छ भने गा, कन्सोनेन्ट इन्डिङ छ भने इ लगाएर इसयो गर्नु पर्यो। कुनै सामान वा मान्छे अवस्थित भएमा यसको प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ। उइजागा इसयो, भोवेल इन्डिङ छ, त्यो भएर के लगाउनु पर्यो? गा लगाउनु पर्यो है त। छेक्साङी इसयो, कन्सोनेन्ट इन्डिङ छ, त्यो भएर इ लगाउनु पर्यो, छेक्साङी इसयो होला हैन। त्यो इगा अपसयो भनेको छैन, फेरि यो पनि त्यही हो, कन्सोनेन्ट इन्डिङ छ भने इ, भोवेल इन्डिङ छ भने गा। कुनै सामान वा मान्छे अवस्थित नभएमा यसको प्रयोग गरिन्छ। कम्प्युटरगा अपसयो भनेको भोवेल इन्डिङ छ, गा लगाउने, अपसयो छैन। टेलिभिजनी अपसयो, टेलिभिजन छैन हैन, कन्सोनेन्ट छ, इ लगाउनु पर्यो। भोवेल छ कि कन्सोनेन्ट त्यो चाहिँ हेर्नु पर्यो। कुनै सामान वा मान्छे अवस्थित छ भने इगा इसयो, कुनै सामान छैन भने हैन, त्यो अवस्थित छैन भने इगा अपसयो, यसरी है त। अर्को छ ए भनेको छाङ्सो, ठाउँसँग लगाउँदाखेरि हो। ए भनेको के छ? समयसँग पनि लाग्छ, सिगानसँग हैन, यो ठाउँसँग लाग्दाखेरि कुनै पनि व्यक्ति वस्तु रहेको स्थानलाई व्यक्त गर्दा वाक्यको अन्तमा चलायमान क्रियाहरू खादा, ओदा, थानिदा, थादा र क्रिया इत्ता अप्ता भएमा यसको प्रयोग हुँदो रहेछ। यदि तपाईँले ए एन्सर लगाउनु पर्यो भने कि त वाक्यको अन्त्यमा चलायमान क्रियाहरू खादा ओदा हुनु पर्यो, कि त वाक्यको अन्तमा इत्ता अप्ता छ भने यदि फिनखानमा के छ एन्सर ए छ भने ए एन्सर लगाउने है त। वाङमिन हुन्, वाङमिन चाहिँ सामुसिरे इसयो, लास्टमा के छ इत्ता छ हैन, त्यो भएर अगाडि एन्सर के लगाउनु पर्यो? यहाँ ए लगाउनु पर्यो, यही बुझ्ने हो है त। फेरि के छ छिम्दे नुन फाङे इसयो, फेरि इत्ता छ हैन, त्यो भएर एन्सर के भयो? ए लगाउनु पर्यो। खसिरे सोफागा इसयो, फेरि के छ इत्ता छ हैन, फेरि के लगाउनु पर्यो? ए लगाउनु पर्यो। भनेको यदि वाक्यको अन्तमा यहाँ भनेको छ नि हैन इत्ता अप्ता छ भने एन्सर के हुँदो रहेछ? ए हुँदो रहेछ। यदि यहाँ ए छ भने तपाईँले खादा ओदा थानिदा यहाँ वाक्यको अन्तमा यहाँ छ भने पनि एन्सर के हुँदो रहेछ? ए हुँदो रहेछ है त। ए चाहिँ ठाउँसँग लगाउँदाखेरि हो यो। अर्को छ ए भनेको सिगान समयसँग हो हैन, कुनै पनि समयमा केही कार्य गरिन्छ भने यसको प्रयोग गरिन्छ भन्छ। तर ओनुल, अजे, नेइल, इजे, इतागा, आक्का, छिगम, मोरे, ओरेमा चाहिँ ए लगाइँदैन। भनेको ओनुरे भनेको यहाँ चाहिँ के छ ए लगाउन पाइएन, त्यो सेन्टेन्स रङ हुँदो रहेछ है त। अर्को छ एस। एस भनेको पनि मा हो, तर के छ ठाउँसँग लगाउँदाखेरि है त। ए पनि मा छ, त्यो एस पनि मा छ, तर फरक पनि थाहा पाउनु पर्यो। कुनै पनि स्थानमा केही काम गरिन्छ भने वा वाक्यको अन्तमा एक्सन भर्ब हुन्छ हैन, कार्यात्मक क्रिया हुन्छ भनेको मासिदा, इरादा, मान्नदाहरू इक्जाम्पलहरू भयो। तपाईँले उरिगा सिक्ताङ एस, यहाँ के छ सिक्ताङ एस फाबुल मक्समनिदा भात खान्छौँ भन्यो भने हामीले के गर्नु पर्यो त? अघि एमा त पछाडि के हुनु पर्थ्यो? इत्ता अप्ता, यहाँ चाहिँ के छ इत्ता अप्ता र खादा ओदा भएमा यहाँ एन्सर के भएको थियो? यहाँनिर ए हुन्छ होइन, तर अहिले के छ मक्ता छ, अब एन्सर यसो लगाउनु पर्यो कि है त। हाक्सेङदुरी हागनेस इन्स्टिट्युटबाट हङ्गुगरुल फेउम्निदा कोरियन भाषा शिक्षण भने के छ यहाँ फेउदा छ, त्यो भएर यहाँ के भयो? एस भयो है त। दुईटा बुझ्नु पर्यो ए र एसमा। यदि वाक्यको अन्तमा इत्ता अप्ता र चलायमान क्रिया खादा ओदा छ भने त्यति बेला एन्सर के छ ए हुँदो रहेछ। र यदि वाक्यको अन्तमा एक्सन भर्ब छ, कार्यात्मक क्रिया छ अथवा इत्ता अप्ता र खादा ओदा चलायमान क्रिया बाहेक अरू क्रिया आउँछ भने त्यति बेला एन्सर के छ एस हुँदो रहेछ। तर केसँग ठाउँसँग लगाउँदाखेरि बुझ्नु पर्यो फेरि है त, समयसँग चाहिँ होइन। अर्को छ नामसँग दो आउँदा पनि अर्थ हुँदो रहेछ, ठाउँसँग दो आउँदा प्रान्त अथवा प्रदेश, अङ्कसँग दो आउँदा डिग्री हैन। खागु, खाजोक, सेदे र सिङ्गु भनेको परिवार हैन, र थोल, फाउई भनेको ढुङ्गा, र मोक्चक, योङदोङ भनेको उद्देश्य, छिप, थेक, छुथेक भनेको घर, र छन्जे आधा उइजे आधा भनेको अवस्थित हुनु है त। यदि वाक्यको अन्तमा इत्ता अप्ता आनिदा र विशेषण भएमा इगा एन्सर लगाउने हैन। यदि वाक्यको अन्तमा आनिम्निदा एयो इएयो भएमा उन्नुन एन्सर हुन्छ। र वाक्यको अन्तमा इत्ता अप्ता थोचक आधा भएमा ए एन्सर हुन्छ। र वाक्यको अन्तमा छुलबाल आधा तनादा भएमा रो रो एन्सर हुन्छ। यो चाहिँ बुझ्नु पर्यो है त। बहुत इम्पोर्टेन्ट छ इक्जामको लागि पनि है। र वा ग्वा हागो दुई नाउनको बिचमा आउँदा अर्थ र हुन्छ हैन। तपाईँ दुईटा नाउनलाई जोड्ने बेलामा के छ रको उच्चारण गर्नु पर्यो। कफी वा जुस भन्छ नि, त्यस्तो दुईटा नाउन आयो नि त हैन, त्यति बेला र उच्चारण गर्ने। अब एउटा नाउनसँग मात्रै आउँदा अर्थ के छ सँग हुन्छ। अब छिङ्गो हागो मात्रै आयो भने के छ साथीसँग, यसरी एन्सर अर्थ लगाउने है त। यसको समरीमा मिछुलछिन गरौँ है त यस र एको बारेमा। थामजुङ मिछुलछिन भनेको तलको मध्ये अन्डरलाइन गरिएको फुबुनी भागमा मान्नु मिल्ने मुन्जाङ्गुल वाक्य खोरुसिप्सियो छान्नुहोस्। तछ फाङे कोठामा ओचाङ्गा कपडा राख्ने दराज अप्सयो छैन भने के छ यहाँ त कन्सोनेन्ट छ, यहाँ के हुनुपर्ने हो इ हुनुपर्ने होइन, त्यो भएर भएन। छनुन म चाहिँ नोङ्गुई आनिएयो, यहाँ के छ नोङ्गुको तल के छ अहिले गा हुनुपर्ने, यहाँ इ छ, त्यो भएर भएन। थारासिनुन थाराजी चाहिँ वैसा यस इसयो कम्पनीमा हुनुहुन्छ, यहाँ इत्ता हुँदाखेरि के हुनु पर्थ्यो अगाडि ए हुनु पर्थ्यो नि होइन, एस छ, त्यो भएर भएन। युसुफ सिनुन युसुफ चाहिँ सिक्ताङ एस रेस्टुरेन्टमा फाबुल मगयो भात खानुहुन्छ भने के छ मक्ता छ हो। यदि इत्ता अप्ता र खादा वदा छैन भने एन्सर के लगाउनु पर्यो एस लगाउनु पर्यो है त। बहुत इम्पोर्टेन्ट छ इक्जामको लागि पनि। एन्सर के भयो 4 कै भयो। 2 नम्बरको खेसिरे य खनगा इसयो, य खन भनेको एसी छ होइन, यहाँ के छ इ हुनुपर्ने होइन, त्यो भएर यो भएन होइन। सामुसिरे अफिसमा उइजागा इसयो, फेरि उइजामा के छ गा हुनुपर्ने हो होइन, उइजा इ इसयो छ, त्यो भएर भएन होइन, इ यहाँ गा हुनुपर्थ्यो। खसिरे स भनेको बैठक कोठामा सोफागा इसयो सोफा छ होइन, यहाँ के छ इत्ता छ, इत्ता भयो भने अगाडि के हुन्छ यहाँनिर ए हुनुपर्ने हो, फेरि एस छ, त्यो भएर भएन। छिम्दे भनेको पलङ फाङे इसयो कोठामा छ भने के छ ए, यहाँ के छ इत्ता छ होइन, त्यो भएर ए भयो। इम्पोर्टेन्ट छ है त इक्जामको लागि पनि बहु दुइटै क्वेसन। यदि वाक्यको अन्तमा इत्ता अप्ता र चलायमान क्रिया छ भने एन्सर के हुँदो रहेछ ए हुँदो रहेछ। यदि वाक्यको अन्तमा इत्ता अप्ता र चलायमान क्रिया छैन अरू एक्सन भर्ब छ भने त्यति बेला एन्सर के हुँदो रहेछ एस हुँदो रहेछ, तर केसँग ठाउँसँग लाग्दाखेरि हो है त। ल आशा छ केही सहयोग मिल्नेछ। च्याप्टर 3 को ग्रामर यति नै। हवस् त, धन्यवाद।